भुन्टी र भुपेन्द्रको सम्बन्ध एकदमै धेरै बिग्रिरहेको छ। यता केटीले पनि भुपेन्द्रलाई बारम्बार फोन गर्दै भुन्टीसँग डिभोर्सको कुरा के भयो, चाँडो गर्नुहोस् र हामी दुईजना बिहे गर्नुपर्छ भन्दै अत्याइरहेकी छिन्। आखिर त्यो केटी कोबाट परिचालन छिन् भन्ने कुरा भुपेन्द्रले बुझिरहेका छैनन्। आफ्नै दुश्मनहरूबाट परिचालन भएकी हुन सक्छ। त्यो थाहा पाउनुभन्दा अगाडि नै भुपेन्द्रको सारा घरबार र जिन्दगी बर्बाद भइसकेको पक्कै हुनेछ। र भुन्टी पनि अब घर छोडेर त्यहाँबाट हिँडिसकेकी छिन्। न माइती नै पुगेकी छिन् न त भुपेन्द्रको घरमा नै। भने भुन्टी अब कुनै न कुनै तरिकाले आफू धेरै पैसा कमाएर आफ्नो पेटमा हुर्किँदै गरेको बच्चालाई सुख सयल दिएर भुपेन्द्रसँग टक्कर गर्न सक्ने भनेर आउने त पक्कै कतै होइन, त्यो पनि हुन सक्छ। र भुन्टी अहिलेसम्म कहाँ छिन् भन्ने कुरा कसैलाई थाहा छैन। अब सुकुमायाले आएर यथार्थ कुरा सबै खोजेर पत्ता लगाएर भुपेन्द्रलाई सजाय भने दिनुपर्छ, किनकि भुन्टीको जिन्दगी बर्बाद पार्ने अधिकार भुपेन्द्रसँग छैन। किनकि भुपेन्द्रले दिनु नदिनु दुःख दिएर भुन्टीलाई आज यो अवस्थामा पुर्याएका हुन्, त्यो कसैले पनि बिर्सिनु हुँदैन। तर भुन्टी जस्तीको इमान्दार र असल श्रीमती पाउने भुपेन्द्र जस्तो मान्छेलाई भने अहिलेको केटीले फसाई भने धेरै राम्रो हुने थियो। तर त्यो केटीको भनाइ अनुसार हो भने जब भुन्टीले भुपेन्द्रलाई डिभोर्स दिन्छन् तब मात्रै ऊ भुपेन्द्रसँग बिहे गरेर आउने प्रस्तावले थोरै समस्या भने बनाइरहे। र डिभोर्स दिनका लागि भुन्टी अब कहिले भेटिने छैनन्। भुन्टी केही समयका लागि पलायन भइसकेकी छिन्। अब भुन्टी यस्तो अवस्थामा फर्केर आउँछिन् कि त्यतिखेर भुपेन्द्रको हंसले ठाउँ छोड्नेछ। भुपेन्द्रले कति धेरै हेपिरहेका थिए गरिबकी छोरी र विभिन्न नाटक गर्दै बिचरा भुन्टीले सधैँ भुपेन्द्र र भुपेन्द्रका परिवारको पक्षमै मात्रै बोलिरहेकी थिइन्। गाउँघरमा आफूले जति दुःख पाए पनि मलाई परिवारले माया गर्छन्, सबैको प्यारी बनेर बसेकी छु सम्म भन्न भ्याउने बिचरी ती भुन्टीलाई आज यो अवस्थामा पुर्याउने भुपेन्द्र जस्तालाई अब त्यतिकै सुकुमायाले छोड्नु हुँदैन। सुकुमाया आएर भुन्टीको सारा सजायको भागीदार जो हो त्यसैलाई सजाय दिनुपर्छ। बिचरा भुन्टी त्यति सोझी र इमान धेरै अन्याय र अत्याचार भने भएको छ। अब भुन्टीको बदला भने सुकुमायाले भुपेन्द्रसँग लिनै पर्छ, नत्र भने न्यायले कहिले ठाउँ पाउने छैन। भुन्टीले सधैँ अन्यायमै परिरहने छिन्। के अब बिचरा भुन्टीले भुपेन्द्रलाई स्वीकारेर पुनः पनि भुपेन्द्रकै श्रीमती बनेर आउनुपर्छ या पर्दैन त? त्यस्ता श्रीमानको पछि लाग्दा भुन्टीले धेरै पटक धोका खाइसकेको र धेरैचोटि बदनाम भइसकेकी छिन् भने भुपेन्द्रसँगको पुनः जिन्दगी सोच्नु पनि हुँदैन भुन्टीले। तर के गर्नु, कस्तो विडम्बना र दुःख छ भुन्टीलाई। आफू आफ्नो पेटभित्र आफ्नो श्रीमानको बच्चा बोकेर बसिरहेकी छिन्, तर यता तेरो दाइ टोकलेको हो भनेर वचन लगाउने आफ्नै श्रीमानमाथि भुन्टीले केही प्रतिकार गर्न भने सकिरहेकी छैनन्। बिचरा भुन्टी आफू गलत छैन र नहुँदा पनि यतिसम्म घिनलाग्दो आरोप किन लगाइरहेका छन् भुपेन्द्रले? आखिर मन नपरेको र गरिबकै छोरी हो र योसँग मेरो भविष्य हुँदैन भनेको भए राम्रोसँग डिभोर्स मागेर डिभोर्स गरेको भए भइहाल्थ्यो नि। तर यति साह्रो भाँड भैलो गरेर भुन्टी र टोकलेको त्यति राम्रो पवित्र सम्बन्धमाथि किन यस्ता यस्ता कुराहरू गरेर छुट्नु पर्ने थियो र? तर अब भुन्टी भने कहाँ पुगिन् भन्ने कसैलाई थाहा छैन। भुन्टीले घर छोडेर हिँडेको सँगसँगै आफ्नै घरमा आइपुगेकी थिइन्, तर भुपेन्द्रको अपहेलना र बेइज्जत सहन नसकेपछि भुन्टी त्यहाँबाट रुँदै रुँदै बाहिर निस्केकी हुन्। आखिर भुन्टी कहाँ गइन् होला त? र कसले कता लगेर अपहरण गरेर राखेको त छैन? या भुन्टी आफ्नो जिन्दगी अब एक्लै बिताउँछु भनेर सदाको लागि माइती घर र आफ्नो घर छोडेर हिँडेकी हुन्। तर अब भुपेन्द्रका परिवारले भने भुपेन्द्रलाई त्यत्तिकै छोड्नेवाला भने छैनन्। यता टोकलेकी श्रीमती पनि अझ टोकले र भुन्टी बीचको सम्बन्ध नराम्रो नै हो भन्ने जस्तो कुरा गरिरहेकी छिन्। दाजु बहिनीभित्रको पवित्र सम्बन्ध बुझेको भए पो यिनीहरूले बुझ्थे आफूलाई। आफूहरू नै कस्ता छौँ भन्ने कुरा आफूले आफूलाई नै नहेरिकन अर्काको चरित्रमाथि अम्ला उठाउन खोज्नेहरूलाई त्यत्तिकै छोड्नु हुँदैन। तर अब सुकुमाया भने अवश्य आउनै पर्छ र सुकुमाया आएर यिनीहरूको काला करतुत र यिनीहरूले आफ्नो मितिनी भुन्टीलाई दिएका टर्चरहरूको बदला लिनुपर्छ भनेर।
भन्ने मलाई लाग्छ। तर यिनीहरू त्यत्तिकै सुध्रिनेवाला भने चाहिँ पक्कै छैनन्। बारम्बार भुन्टी र भुन्टीले सुधार्नको लागि चान्स दिँदा पनि सधैँ गल्ती नै गरिरहने भूपेन्द्रलाई त्यत्तिकै छोडे भने अझ भूपेन्द्रको आत्मबल बढ्नेछ र अरूलाई पनि त्यसै गर्नेछ। भुन्टीको ठाउँमा यदि अरू कोही भइदिएको भए पनि यस्तै पक्का हुने थियो। भुन्टीसँग डिभोर्स लिन भन्दै भूपेन्द्र पुगे ससुराली। ससुराली पुगेर नाना थरी कुरा काट्दै टोकालेकै पेट बोकेकी छे त तिमीहरूकी छोरीले भनेपछि टोकलेले पछाडिबाट हाने सर्ट। आफ्नो दाइको कुटाइबाट जोगिएर ससुराली रन्केर पुगेका भूपेन्द्र भने अहिले निराश भएर फर्केका छन्। भुन्टी कतै भेटिनन्, तर भुन्टीलाई भने उसकै अहिलेकी गर्लफ्रेन्ड र दुश्मनहरू मिलेर भुन्टीलाई अपहरण गरिसकेका छन्। तर भुन्टी भने त्यो कुन अवस्थामा छिन् भन्ने कुरा बुझेका छैनन्। भूपेन्द्र र भूपेन्द्रका सारा परिवारलाई कसै गर्दा फसाउन र मार्न नसकेपछि अहिले यो केटी पुनः परिचालन गरिएको छ भन्ने कुरा भूपेन्द्रले कहिले बुझेनन्। भूपेन्द्रका सारा परिवारै टार्गेटमा परिसकेका छन्। गुन्डाहरू अब भूपेन्द्र र भूपेन्द्रका सारा परिवारलाई सिध्याउने र आफूहरूलाई जति दुःख दिएको छ त्यति नै दुःख दिने भन्दै लागि परिरहेका छन्। तर भूपेन्द्र भने आफ्नै ससुराली र जेठानलाई बात लाउन र घिनलाग्दो कुरा गर्नु बाहेक अरू केही गरिरहेका छैनन्। आफ्नै श्रीमती र जेठानमाथिको लसपस भन्दै भुन्टीले बोकेको पेट मेरो नभएर टोकालेको हो भन्दै यति घिनलाग्दो कुराहरू गरिरहेका छन् कि सायदै त्यो कसैले सोच्नसम्म पनि सक्दैन होला। तर भूपेन्द्रको सोच किन यति धेरै मूर्ख र घमण्ड भइरहेको छ? यता गाउँमा भने बहिनीको बिहेको तयारी भइरहेको छ। भाउजूले पैसा नदिने कुरो थाहा पाएपछि भाउजूले दिएका सारा गरगहना बेच्नका लागि सुन पसल पुग्छन्। सुन पसल पुग्दा सुन व्यापारीले भनिरहेको हुन्छ कि यो तपाईहरूले ल्याएको गहना सारा नक्कली हो र तपाईहरूले के हामीलाई झुकाउन खोज्नु भएको भन्दै भनिरहेका हुन्छन्। त्यो सारा नक्कली गहनाहरू बोकेर सुरिएर घर पुगेकी बालकुमारी र भूमिका भने अब जेठी बुहारीसँग लडाइँ गर्न पक्कै पनि पछि पर्ने छैनन्। यता सहरमा भुन्टीलाई अपहरण गरेर लगिसकेका छन् भने उता गाउँमा पनि अब भाँड भैलो पक्कै हुनेछ, किनकि भुन्टीलाई देखि नसाने बालकुमारीले नक्कली गरगहना दिने बुहारीलाई कसरी छोड्छे होला र? मलाई त लाग्छ छोड्दिन। तर यता भूपेन्द्रको कहानी र भूपेन्द्रको कुरा सुन्दा भूपेन्द्र जस्तो श्रीमान कसैलाई पनि नपरोस्। भूपेन्द्रका दाजु र भाइले भने सधैँ भुन्टीलाई नै सपोर्ट गरिरहेका छन्। तर अब भुन्टी अपहरण भइसकेकी छिन्, कहाँबाट भुन्टी निस्किएर आउँछिन् र कसले छुटाउँछ भन्ने कुरा भने थाहा छैन। अब उसलाई भुन्टीलाई छुटाउन भने सुकुमायाको आगमन हुनैपर्छ। आखिर बिचरा भुन्टी सबै परिवारबाट तिरस्कार भएपछि कहाँ गइन् त? आफ्नो माइती घरमा पनि नगएकी र आफ्नो श्रीमानका घरबाट पनि अपहेलित भएर निस्किएकी भुन्टी अहिलेसम्म कहाँ गइन् भन्ने कुराको पत्तो छैन। टोकले आफ्नी बहिनी हराएकै कारण टोकले आफ्नी बहिनी खोजिरहेका छन्, तर यता भूपेन्द्रका र भूपेन्द्रका परिवार भने भुन्टीमाथि शङ्का गरिरहेका छन् र भूपेन्द्रले पनि त्यस्तै खालको कुरा गरिरहेका छन्। भुन्टी र टोकले बीच केही न केही छ र उनीहरूले टोकलेको पेट बोकेर यहाँ मलाई जिम्मा लगाउन आएकी थिए जस्ता कुराहरू बोलिरहेका थिए। तर भूपेन्द्रका दाजुले भने त झन् आफ्नी श्रीमतीलाई सही ठाउँमा राख्न नसक्ने र दाजु बहिनीको त्यो पवित्र नाताभित्र आरोप लगाउने, पहिला प्रमाण लिएर आइज, नत्र भने तँलाई म यत्तिकै कहाँ छोड्छु, कि प्रमाण लिएर आइज कि भुन्टीलाई फिर्ता लिएर आइज भनेपछि डराउँदै डराउँदै त्यहाँबाट भूपेन्द्र गाडी निकालेर निस्केका मान्छे ससुराली पुग्नुभन्दा अगाडि नै टोकलेकी श्रीमतीसँग बाटोमा जम्का भेट हुन्छ र जम्का भेट भइसकेपछि टोकलेकी श्रीमतीले पनि त्यस्तै खालको कुरा गर्छिन्, किनकि टोकलेले उसलाई पनि छोडेको निकै भइसकेको थियो र नै होला सायद भुन्टी र टोकले बीच केही न केही छ भन्दै नराम्रो कुरा गरे कि, त्यही भएर त्यो कुरा सारा सुनेपछि झन् साह्रो विश्वास हुन थाल्छ भूपेन्द्रलाई। त्यहाँबाट भूपेन्द्र सिधै ससुराली गएर सासू र ससुरा अनि जमुना दिदीको अगाडि तेरो छोरीले पेट बोकेकी छे, त्यो पनि तेरै छोराको टोकलेको हो भनेपछि टोकले पनि टुप्लुकै त्यहीँ पुग्छन् र टोकलेले पछाडिबाट राउन्ड किक हानेर केही परसम्म पुग्ने गरी रन्काउँछन् र त्यसको बदलामा जेठानको नाक मुख फुट्ने गरी हानेर हस्पिटल पुग्ने बाध्य बनाउँछन्। त्यतिसम्म गरेर त्यहाँबाट फर्केका भूपेन्द्र आफ्नो गतिमा गाडी अघि बढाइरहेका थिए र उता गाउँमा भने आफ्नी आमा अर्थात् भूपेन्द्रकी आमा र भूमिका भने सुन पसल गएका थिए। जेठी बुहारीले दिएको सुनको गहना बेचेर बुहारी छोरीको बिहे गराउँछु भनेर सुनको भाउ सोध्छन्। 2,05,000 तोलाको भनेपछि ल मेरो यो सिक्री जोखिदिनुहोस्, 5 तोलाको छ भन्दै निकालेर दिन्छन्। तर 5 तोलाको सिक्री भनेको नक्कली निस्किन्छ। नक्कली निस्किसकेपछि बालकुमारीको होस उड्छ। सारा सुन बेचेर भए पनि छोरीलाई राम्रोसँग विवाह गरेर पठाउँछु भन्ने सोच बनाएकी बालकुमारीको सारा सपना भताभुङ्ग हुन्छ र आँखाभरि आँसु बनाउँदै निराशका अनुहार लिएर घर फर्किँदै हुन्छन्। जेठी बुहारीलाई सारा कुरा सोध्छु, यो के भएको, यो गलत होला सायद भन्दै हुन्छन्। तर सुन मेकानिकले नै त्यसो भनिसकेपछि सुन पसलमा यथार्थ बुझिसकेपछि त्यसलाई नक्कली होइन भन्न सकिरहेका थिएनन्। र यता भूपेन्द्र पनि आफ्नै गतिमा अघि बढिरहेका थिए, विगत सम्झिँदै थिए। तर एक्कासी भूपेन्द्रले गाडीबाट के देखे त? दाजुको एकै झापटमा भूपेन्द्रको खुल्यो होस। भुन्टीसँग माफी माग्छु भनेर गएका भूपेन्द्र त्यही होटेलमा सँगै सुतेकी केटीसँग भेट्न पुगे र यथार्थ कुरा भन्दै अब त्यहाँबाट भाग्ने प्लान बनाउन थाले। तर यता दाजुले भने सधैँ निगरानी गरिरहेका छन्। अब भुन्टीलाई नलिकन आएछ भने यो घरबाट उसलाई सारा कुरामा वञ्चित गराइनेछ भन्दैछन्। र व्यापार बिजनेसमा पनि धेरै घाटा लगायो र घरमा पनि यसलाई फर्केर आउन दिँदिन र आफूले बनाइरहेको आफ्नो चलिरहेको घरबार बिगारेर पराई केटीसँग लागेर यसले गर्न खोजेको के हो भन्दै सोधिरहेका छन्। तर त्यो केटी पनि त्यति सजिलै भूपेन्द्रसँग एकैछिनमा पटिएर होटलसम्म पुगेकी होइन रहेछिन्। जो भूपेन्द्रका दुश्मनहरू थिए उनीहरूबाटै परिचालित भएर आएकी केटी रहेछिन् र ती केटीले के के गर्ने हुन्, भूपेन्द्रलाई कुन कुन ठाउँमा लगेर डुबाउने हुन् भन्ने कुरा भूपेन्द्रले बुझेका छैनन्। अझै भूपेन्द्रले केही कुरा बुझ्न धेरै बाँकी नै छ। भुन्टीले सधैँ भूपेन्द्रलाई जोगाउँदै बचाउँदै आइरहेकी थिइन्, तर अब भुन्टी पनि साथमा नभइसकेपछि भूपेन्द्रको के हालत हुने हो थाहा छैन। र भूपेन्द्र अझै पनि आफू सुध्रिन चाहिरहेका छैनन्। राम्री केटी छे, मेरी श्रीमती भन्दा मोडल खालकी छे, अर्थात् मेरी श्रीमती गाउँकी र सोझी परी भनेर होला सायद भूपेन्द्रले यतिसम्म गरेका। तर भुन्टी जतिको इमान्दार र इज्जती र आफूले आफू मरेर भए पनि अर्थात् दुःख पाएर भए पनि अरूलाई खुसी दिन खोज्ने श्रीमती पाउनु भनेको भूपेन्द्रले निकै ठुलो उपलब्धि हासिल गर्नु थियो। तर भूपेन्द्रले कहिले बुझेनन्, सधैँ भुन्टीलाई नराम्रो सोचिरहे। अझ हुँदा हुँदा आफैले पेट बोकाएर अहिले तेरो दाईको पेट बोकेर यहाँ आइरहेछसम्म भन्न भ्याए। यतिसम्म कसले भन्न सक्छ? आफ्नै श्रीमती र जेठानमाथि कसले आरोप लगाउन सक्छ? यतिसम्म नीच र गिरेका हरकतहरू किन गरिरहेका छन् भूपेन्द्रले? आखिर भूपेन्द्र किन सुध्रिँदैनन्? आखिर भूपेन्द्रलाई किन यति धेरै मोहनी लगाई त्यो केटीले? र दाजुको थप्पडले मोहनीबाट मुक्त भने पक्कै हुनेछन्। भुन्टीलाई भूपेन्द्रले डिभोर्स दिन्छु भनेपछि भूपेन्द्रका दाजुले भूपेन्द्रको गाला चड्किने गरी हानेर भूपेन्द्रको होस खुलाएका छन्। पराई केटीसँग लागेपछि आफ्नी श्रीमती बिर्सेर अरू कसैसँग रमाउन खोजिरहेका भूपेन्द्रलाई भने यति नगरिन्जेलसम्म सुध्रिने भने थिएनन्। जबसम्म आफ्नै दाइलेसम्म अब नराम्रो गर्न थालिसकेपछि कतै बुद्धि आउला कि भन्ने पक्कै लागिरहेकै छ। त्यति धेरै माया गर्ने भुन्टीलाई त्यो अवस्थामा पुर्याएर अहिले भुन्टीलाई नै डिभोर्स दिन्छु भन्दै हिँड्दाखेरि भूपेन्द्रले ठूलो धोका पाएका हुन्। त्यो केटी पनि सायद आफ्नै दुश्मनहरूबाट परिचालन भएकी हुनुपर्छ र भूपेन्द्रको सारा बिजनेस र घर परिवार तहस नहस पार्नको लागि लागि परिरहेकी हुन सक्छ। तर भूपेन्द्रले भने कुरा बुझिरहेका छैनन्। एक्कासी त्यो केटी कहाँबाट भूपेन्द्रको जिन्दगीमा आइपुगी र रातसम्म होटलमै बिताउन खोजिरहेकी थिए अर्थात् बिताई भने भूपेन्द्रले त्यहाँबाट पनि थाहा पाउनु पर्थ्यो। तर भूपेन्द्रले भने आफ्नै श्रीमतीलाई धोका दिएर आफू आफै हिरो बन्न खोजिरहेका छन्। तर भुन्टीले भने आएर विभिन्न कुराहरू गर्दै आफू गर्भवती भएका कुराहरूसम्म पनि गरिन्। तर त्यो सारा कुरा गर्दासम्म पनि भूपेन्द्रको भने मन पग्लिएन। भूपेन्द्र सधैँ किन यति साह्रो घमण्डी र यति साह्रो अबुझ बनिरहेका छन् थाहा छैन। र यता भूमिकाको पनि अब बेहाल हुने भने पक्कै भइसकेको छ। बिहे गरेर जुन घरमा जाँदैछिन् त्यही घरकी आमाजु भने कस्ती छिन् भन्ने कुरा उसले फोनबाटै बुझिसकेकी छिन्।
अस्ट्रेलिया जाने प्लान बनाएर बिहे गर्न खोजेकी भूमिकाको पनि अब भुन्टीलाई जसरी हेपेको थियो पहिला त्यसरी नै हेपाइ खानुपर्ने पक्का पनि देखिन्छ। तर अब भुन्टीलाई चाहिँ भने कसले के गर्ने हो, अर्थात् भूपेन्द्र अब गएर लिन जाने हुन् या होइनन् त्यो भने थाहा छैन। तर भूपेन्द्रका दाजुले भने जसरी हुन्छ भुन्टीलाई फिर्ता लिएर आउन भनेर भनिरहेका छन्। तर भूपेन्द्रका दाजुले भने अर्की केटीसँग भूपेन्द्रको बिहे हुन पक्का पनि दिनेवाला भने छैन। र भूपेन्द्रकी आमालाई पनि अब लाग्नेछ कि जेठी बुहारीले कतिसम्म उसलाई धोका दिएको थियो र कतिसम्म तनाव दिइरहेकी रहेछिन् भन्ने कुरा अब छोरीको विवाह गर्दा आफूले लगाएको सुन पक्का पनि बेच्नुपर्ने हुन्छ। त्यो बेला सारा सुन नक्कली भएको प्रमाण पक्कै पनि हुनेछ। त्यस पछाडि थाहा हुनेछ कि मैले कसलाई मान्छे भनिरहेको थिएँ र कसलाई हरामी भनिरहेको थिएँ भन्ने कुरा उसले पनि बुझ्छिन्। भुन्टीले त्यति धेरै माया र सम्मान गर्दा पनि नबुझ्ने सारा परिवारलाई नै अब ठुलो धक्का पनि लाग्ने।
अरू कसैको मायामा पागल बनिसकेका भुन्टीका श्रीमान भूपेन्द्रले भने ठूला ठूला आरोप लगाउँदै भुन्टीलाई आफ्नै दाइको पेट बोकीसम्म भन्न भ्याए। यतिसम्म कि आफू रातभर पराई केटीसँग होटलमा रात बिताएर आउने मान्छेले अरूलाई पनि सोच्ने त्यस्तै नै होला सायद, त्यही भएर उसको बोल्ने तरिका त्यस्तो भएको हुन सक्छ। नत्र बिचरा सोझी र इमान्दार भुन्टी र आफू र आफ्नो दाईसँगको पवित्र सम्बन्धमाथि दाग लाग्दासम्म पनि भुन्टीले आफ्नो श्रीमानलाई प्रतिकार गर्न भने सकिरहेको देखिएको थिएन। आँखाभरि आँसु बनाउँदै तपाईले भन्न खोजेका कुराहरू सारा मैले बुझिसकेँ र जुन कुरा तपाईँ भन्दै हुनुहुन्छ तपाईँ मर्ने बेलामा पाप लागेर किरा परेर मर्नुहुन्छ। तपाईले जस्तो जस्तो आरोप र अभियोग लगाउँदै हुनुहुन्छ त्यो सरासर सबै पवित्र सम्बन्धमाथि अम्ला उठाउनु जस्तै हो भन्दै भूपेन्द्रलाई भुन्टीले जवाब दिँदा भूपेन्द्रले यहाँबाट निस्केर गइहाल, तँलाई यो घरमा बस्ने कुनै अधिकार छैन जस्ता कुरा गर्दै भुन्टीलाई त्यहाँबाट लखेट्न खोजेका हुन्। भुन्टीले निकै धेरै बहाना बनाउँदै भुन्टीले धेरै कुरा सम्झाउँदै आफूसँग भएको पेटमा भएको बच्चा तपाईँकै हो भन्दै धेरै पटक फकाउन र लाइनमा ल्याउन भने खोजेकै हुन्, तर केही गर्दा सकिनन्। उता भूपेन्द्रको घरमा भने भूमिका र उता केटाको बिहे हुने तयारी भइसकेको छ। तर केटा पक्षकी दिदी भनौदीले भने नहुँदा पनि सारा परिवारलाई 10 देखि 12 तोला सुन र सुनका गरगहना र लुगा कपडा सहित गर्दा 1 करोड भन्दा माथिको डिमान्ड गरिसकेकी छिन् र भूमिकाको भने होस उडिसकेको छ। सहयोग गर्ने जो भाउजू हुनुहुन्थ्यो भाउजूले पनि भूमिकालाई देखि सहन छोडिन् र यता सासूले पनि। हुन त भुन्टीलाई हेपेका ती विगतहरू बिर्स्याउनको लागि अर्थात् जस्तै भोग्नको लागि भूमिकाको आमाजु त्यस्तो निस्किएको हुनुपर्छ र उसले अब भुन्टीलाई जति दुःख दिएकी थिए त्यति नै दुःख दिनका लागि ऊ तयार, दुःख सहनका लागि भूमिका तयार भए हुन्छ। अब भूमिकाको पालो जसरी हुन्छ भुन्टीलाई दुःख दिए अनुसार नै भूमिकाले पनि दुःख पाए हुन्थ्यो। र यता बिहेको कुरामा भाउजूले नमानेपछि अब दाजुहरूसँग के कुरा हुने हो थाहा छैन। तर दाजुहरूले पनि करोडौँ खर्च गरेर बिहे गर्न भने सक्ने अवस्थामा छैनन् र अब आमाले सारा गरगहना बेचेर भए पनि भूमिकाको बिहे गर्छु भन्ने सोच भने पक्कै बनाएकी होलान्। भाउजूले विदेशबाट आउँदा ल्याइदिएको निकै गतिलो गहना घाँटीमा सिउरेर अर्थात् झुन्ड्याएर हिँडिरहेकी छिन् बालकुमारी। तर त्यो गरगहना सारा नक्कली हुन् भन्ने कुरा जब अब छोरीको बिहेको लागि गरगहना बेच्न भनेर पसल पुग्छिन् तब मात्रै थाहा पाउँछिन् कि मेरो सबैभन्दा असल र इमान्दार बुहारी भुन्टी नै रहेछिन्, तर मैले मान्छे चिन्न नसक्दा ठुलो धोका पाएँ भन्ने पक्कै लाग्नेछ।